Tashi Delek, छ्याजलो, कुतुतङ्बो भन्दै म आज तपाईँहरूलाई इन्टर स्कुल फुटबल टुर्नामेन्टको आज फाइनल खेला छ घुम स्कुल ग्राउन्डमा, त्यो देखाउनु तपाईँहरूलाई म लगिरहेको छु, हेरिदिनु होला। र तपाईँहरूसँग मेरो युट्युब दर्शकवृन्दहरू सबैलाई स्वागत छ भन्दै म अब घुम स्कुल ग्राउन्डतिर लागिरहेको छु। आज गर्ल्स एन्ड जेन्ट्स स्कुल टुर्नामेन्टको फाइनल खेला हुन गइरहेछ, त्यसकै केही दृश्यहरू तपाईँहरूलाई देखाउने छु। म यसै पनि आज कारणवश ढिलो भएँ। गर्ल्सको त प्रायः प्रायः तुरिसकेछ, अब जेन्ट्सको केटाहरूको मात्रै बाँकी रहेछ फाइनल खेला, त्यो म देखाउनु गइरहेको छु। ढिलो भयो। गर्ल्सको त हुनु त सेन्ट टेरेसा ए र बी पुगेको थियो, त्यति खासै छैन। अब केटाहरूको चाहिँ स्कुलमा केटाहरूको चाहिँ ट्रङ्बुल हाई स्कुल र एनडिए डालीमा चाहिँ भिडन्त छ। र अब केटाहरूको हुनै लाग्यो भन्छ, केटीहरूको तुऱ्यो अरे। ल त म अब ग्राउन्ड आइपुगेँ। ग्राउन्ड आइपुगेर केटीहरूको चाहिँ खेला तुरेछ, केटाहरूको अब हुन आँटेको रहेछ बोइजहरूको। र सब वार्मअप गरेर सब ग्राउन्डमा आइसकेका रहेछन्। तयारी भएर वार्मअप हुँदो रहेछ। एकदम दर्शकको खचाखच भिड रहेछ। र म आज ढिलो भयो। लेडिजको चाहिँ तुरेछ।
र अब केही Inter School Boys Under 15
यो चाहिँ NDA स्कुलका खेलाडीहरू हो भने पल्लोपट्टि रातो र कालोमा चाहिँ ट्रङ्बुल हाई स्कुलका खेलाडीहरू हुन्।
नोटरडेम एकाडेमी अनि
रोशनज्यू, गर्ल्समा कसले जित्यो? एले। सेन्ट टेरेसा गर्ल्सको मैले खिच्नु पाइनँ, गर्ल्सको त्यसमा ए र बी पुगेको थियो र सेन्ट टेरेसा एले जित्नु भएछ। यहाँनिर सब
मेम्बर्सहरूलाई म अनुरोध गर्न चाहन्छु कि यहाँ राखिएको डगआउटमा, बेन्चमा मात्र हामी 12 जना सदस्यलाई मात्रै स्वीकार गर्नेछौँ। प्लेयर्स बाहेक टिम कोच अनि म्यानेजरको रूपमा दुईजना प्रतिनिधि बाहेक अरू सबैलाई हामी अनुरोध गर्दछौँ कि तपाईँहरूले खेलको मनोरञ्जन अरू कुनै ठाउँबाट नै लिइदिनुहुन्छ भनी।
र सँगसँगैमा प्राइज मनी पनि रहेछ, एकदम चेक रेडी रहेछ, 30,000 रहेछ।
हेलो, हेलो। र अर्को सूचना, फोर्थ अफिसियल अनुरोध गर्न चाहन्छु कि यहाँ मिडिया कहाँ झट्टभन्दा झट्टै दुवै टिमको नेम लिस्ट ल्याइदिनु भनी निवेदन गर्दछु।
हार्ने
साथै रेफरिजको नेम पनि त्यसमा इन्क्लुड गरेर ल्याइदिनु होला।
यहाँ यो चाहिँ ट्रङ्बुल हाई स्कुलको खेलाडीहरू हो। म अब यहाँ सेन्ट टेरेसाको गर्ल्स खेलाडीहरू यहाँ रहेछन् सबै। खेला तुरिसक्यो उहाँहरूको र सेन्ट टेरेसा दुवै दल पुगेको थियो, ए र बी फाइनल पुगेको थियो र त्यसमा एले जितेछ। र यो घुम बोइज हायर सेकेन्डरी स्कुल, यसको बारेमा मैले दर्शकहरू, यो चाहिँ प्राइमेरी स्कुल हो। आज दर्शक पुरा छ फाइनलमा। यहाँ अब एकदम एनडिएका सपोर्टरहरू हो, यिनीहरू महान सपोर्टरहरू, महान सपोर्टरहरू।
घर माइती घर। यो त जति भए पनि ओभर हुनेछ। यहाँ मिडियाका दाइले पनि खिच्नु हुँदैछ माथिबाट। एकदम किटुक पुटुक्क ब्यानर लगाएको रहेछ। अब खेलाडीहरू मैदानमा उत्रिने तयारी भयो। एकदम ब्यानरको सँगमा उत्रिँदैछ। My game is fair play, fair play game. यो पाराले आउँदैछ एकदम।
र फिफा एन्थमको धुनसँग नै अब हामीले प्रवेश गरिसकेका छौँ Under 15 Inter School Boys Football टुर्नामेन्टको फाइनल खेलमा। र फेरि एकचोटि म यहाँबाट आजका प्रमुख अतिथि, स्पेसल गेस्ट अफ अनर, विशिष्ट अतिथिगण लगायत सम्पूर्ण निमन्त्रित अनि आमन्त्रित अतिथि महोदयहरूलाई मैदानको मध्य भागमा गई खेलाडी नानीहरूको
यता भएको चाहिँ एनडिए। ट्रङ्बुल HS।
खेलाडी नानीहरूलाई प्रोत्साहन दिनुहुन्छ, उहाँलाई आशीर्वाद दिई परिचय साथसाथ गरिदिनुहुन्छ भनी मञ्चमा सम्पूर्ण अतिथिगण, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावलाई म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु।
ट्रङ्बुल हायर सेकेन्डरी स्कुल। अब मञ्चबाट अतिथि मिस्टर ब्राउन, मिस्टर उहाँ आउनुहुँदो रहेछ।
र आजका प्रमुख अतिथि सर राजु शेर्पा अनि स्पेसल गेस्ट अफ अनर, विशिष्ट अतिथि सर प्रमोद कर्मन लगायत अन्य अतिथिगणहरू हाल खेलाडीसँग आफ्नो परिचय साटिरहेका छन् भने आजको यस फाइनल खेल समारोहमा घुम्जा बङ्गला स्पोर्ट्स एकाडेमीले समाजका सम्पूर्ण दिगा शिक्षा प्रेषणमा रहेका
राष्ट्रगान, केही क्षणमा राष्ट्रगानलाई सम्मान गर्दै अब सबैजना उभिन्छ होला।
Trongbull High School, Manikumar Thami, goalkeeper number 1, Sujal Rai, number 10, Buddha Tamang, number 14, Rajan Thami, number 7, Manoj Thami, number 17, Suman Thami, number 4, Abhinay Chhetri, number 3, अनि सब्स्टिट्युटमा हुनुहुन्छ Nawaz Subba, number 2, Chhewang Tamang, number 11, Avinash Chhetri, number 13.
यो माथिबाट पुरा हेरिरहेको छ दर्शकवृन्दले। निलो जर्सीमा एनडिएका खेलाडी र रातो कालोमा ट्रङ्बुल हाई स्कुलका खेलाडीहरू छन्। अब केही क्षणमा खेला सुरु हुने रहेछ। यसरी नै
हेलो। यस्तै प्रकारले नर्थ बेङ्गल एकाडेमीका खेलाडीहरूको
स्वयं अर्जुन
Sangru Bhutia, number 1, Aman Chhetri, number 10, Sangmin Tamang, number 11, Ayusha number 17, Dipankar Chhetri number 7, Vishay Dukpa number 6, Jivanshu Gurung number 5, Surjul अनि सब्स्टिट्युटमा हुनुहुन्छ सुर्जुल नम्बर 23, एरिक मोर्खे नम्बर 2 अनि अविनाश राई नम्बर 9। र हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरूले लाइभ प्रसारण पनि हाम्रो दार्जिलिङ मार्फत हेर्न सक्नुहुन्छ।
30 30 मिनटको खेला।
Welcome to Darjeeling, welcome to live of football. अबको केही क्षणमा खेल सुरु हुन गइरहेको छ र हजुरले आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नुहोला। First shot, goalkeeper collect गर्न सफल।
ऊ पर त्यहाँ माथि पनि जान्छ नि, माथि माथि यता पनि जान्छ।
Number 10. Number 23 Samden. Short pass. Number 17.
Sangmul.
Number 14.
ल ल ल।
पास भएको छ, मौका हुन सक्छ। प्रहार, राम्रो ब्लक।
दिएको थियो, आवानले दिएको थियो, सकेन।
फेरि पनि इन्डियाको प्रहार। र निलो अनि हरियो कम्बिनेसन जर्सीमा माध्यम एकाडेमी देखिरहेको छ भने कालो अनि रातो जर्सीमा हामीले टङ्गुल हाई स्कुल देखिरहेको छौँ। र क्षेत्रको नै one of the best inter school टुर्नामेन्टमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको यो खेल मात्र नभएर यो एउटा स्पोर्टिङ पनि भइरहेको छ यहाँ।
Go, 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 go!
राम्रो पास। Number 10. Goalkeeper collect गर्न सफल। यसको खेलको साथसाथमा यहाँ स्काउटिङ पनि भइरहेको छ। हामी पनि यहाँ भविष्यमा यहाँ फल प्राप्त भएको छ, यो सेट पिस प्राप्त भएको छ।
गोल भएको थियो। पहिला सिटी बजायो रेफ्रीले, नत्र गोल भइसकेको थियो।
हामीले यस खेलाडीहरूबाट हामी कुनै भविष्यमा पक्षका साथी खेलाडी पाउन सक्छौँ, बालागिरी जस्तो खेलाडीहरू पाउन सक्छ, प्रताप मोती जस्तो खेलाडी पाउन सक्छ, मोर्गन लामा जस्तो खेलाडीहरू पाउन सक्छौँ। र आजको खेलमा हजुरको प्रतिभा, हजुरको जोस
फल पाइरहेको छ।
टङ्गुलको पक्षमा नम्बर 10।
टङ्बुलको पक्षमा फल खेल्न लागिरहेछ। गोल पनि हुनसक्छ है।
मौसमले पनि आज धेरै साथ दिइरहेको देखिरहेको छ। नम्बर 10 टङ्गुल, नम्बर 10।
आमाइ झन्डै माथिबाट त दामी गएको थियो, दामी गयो।
फेरि पनि टङ्गुलको एट्याक, राम्रो ट्याकल। नम्बर 10। क्रस सिधा गोलकिपरको हातमा। लामो क्लियरेन्स। नम्बर 10 फेरि पनि अट्याक हुन सक्छ। राम्रो स्पिड, राम्रो ट्याकल, स्लाइडिङ ट्याकल गर्दा सफल यहाँ टङ्गुलको डिफेन्डर। फेरि पनि टङ्गुलको खेलाडी खुट्टामा बल, नम्बर 17, नम्बर 14, फेरि पनि नम्बर 17।
आहा, आउट हिर्कायो।
र हजुरहरूले क्षेत्रको नै one of the best inter school tournament हेरिरहनु भएको छ। हजुरहरू लाइभमा पनि यो प्रसारण हेर्न सक्नुहुन्छ हाम्रो दार्जिलिङ न्युज मार्फत। राम्रो पास, राम्रो हेडर।
यो क्लियरेन्स कर्नरतर्फ लागेको छ र कर्नर प्राप्त भएको छ। खेलको पाँचौँ कर्नर टङ्बुल स्कुलको पक्षमा। कालो रङको जर्सीमा
कर्नर भएछ। कर्नर, कर्नर भइरहेछ।
स्कुलको खेलाडीले खेलेको छ।
टङ्बुलको फेभरमा। या, या, या।
फेरि पनि अर्को मौका।
या, बचायो, बचायो, बचायो है, बचायो।
नम्बर 7। राम्रो स्किल।
बचाएको थियो, आउट भयो। कर्नर भइरहेछ। आइया, या, या। मिस गरेछ। टङ्बुलले बढाउँदैछ, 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 बढाउँदैछ। गुड पास, एकदम दामी पास है। सर्ट गरेको थियो। यहाँबाट चाहिँ लाइभ प्रसारण जाँदैछ। आम्बो, क्या ब्याड लक। हत्तेरिका। थ्री सट पनि, तिनवटा सट पनि गोल गर्नु सकेन, तिनवटा मिस भयो। थ्री सट भएको थियो, आम्बो। यो गेमको आनन्द चाहिँ चारै कर्नरबाट फोटो लिएर आनन्द उठाइरहेको छु।
राम्रो ट्याकल।
ट्रफीहरू यहाँ देखिरहेको छ भने यहाँ अडियन्स, भिआइपीहरू, गेस्टहरू यहाँ रहेछ। र हाफ टाइम भयो, फर्स्ट हाफ भयो। फर्स्ट हाफको हुन्जेलसम्म स्कोर टङ्बुल 0, एनडिए 0। कसैले स्कोर गर्नु सकेको छैन। मोटामोटी मेरो ख्यालमा जसले स्कोर गर्छ उसैले जित्छ होला। खेला चाहिँ बराबरै छ। अब भोकलिस्ट।
पुगिरहेको थियो है। Thank you so much.
Master.
र हाम्रो अर्गनाइजिङ कमिटीले मलाई रिक्वेस्ट गर्यो एउटा सङ गरिदिनु भनेर। म पनि एकदमै I'm very honored र हजुरहरूको एउटा गीत गाउन चाहन्छु है। हुन्छ, ट्र्याक रेडी छ भने।
क्षितिजलाई। त्यहाँ दामी, दामी।
भास्करलाई घुम डोल्मोला स्पोर्ट्स एकाडेमी मुरी मुरी धन्यवाद टक्र्याउँदछौँ र उहाँको प्रस्तुतिले पक्कै पनि यस फाइनल खेल समारोहमा एउटा सुनमा सुगन्ध थप्ने।
अब सेकेन्ड हाफ सुरु हुन आँट्यो। सेन्टरमा छ बल।
राजेन लोनी शर्मा पनि देखिरहेको छु। मोहिनी लोनी पनि देखिरहेको छु। त्यसै पूजा पनि देखिरहेको छु। साथै हाम्रो बलिस शर्मा पनि देखिरहेको छु। यो हजुरको यो मौका हो, हजुर प्रतिभा देखाउने।
Second half.
अबको केही क्षणमा नै दोस्रो हाफ। स्कोर रहेको छ एनडिएस 0, तङ्गु स्कुल 0। नम्बर 10, नम्बर 12। राम्रो कलेक्ट, राम्रो कलेक्ट गर्न सफल। फेरि पनि तङ्गुलको अर्को एट्याक। मौका हुन सक्छ।
ल, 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 ल। 7। गोल।
फेरि पनि स्कोर सुजल राईद्वारा। स्कोर एनडिएस 0, तङ्गुल हाई स्कुल 3। 3 गोलको बढ़तमा तङ्गुल हाई स्कुल।
र एउटा पाइला टाइटलतर्फ टेकिसकेका छन् ट्रङ्बुल हाई स्कुलको खेलाडीहरूले।
फेरि गोल गरेर
र स्कोर हो एनडिए 0 अनि ट्रङ्बुल हाई स्कुल 3।
ट्रङ्बुल 2, एनडिए 0। ल है एनडिए।
खेलाडीहरू आफ्नो अवस्था गरिसकेको छ। खेल
बल गर है, बल गर।
पास प्रहार धेरै कोसिस गरे तापनि स्कोर गर्न सकेको छैन एनडिएको खेलाडीहरूले।
सेकेन्ड हाफको विदिन 10 मिनट्सभित्र तपाईँको
राम्रो पास, फेरि पनि अर्को एट्याक हुन सक्थ्यो, अर्को एट्याक हुन सक्थ्यो।
ट्रङ्बुलले दुई गोल गर्यो। र अब खेला पनि तुरेछ, हुइसल लाग्यो। फाइनल खेला तुर्यो र ट्रङ्बुल हाई स्कुल 5 र एनडिए 1 को विरुद्धमा ट्रङ्बुल हाई स्कुलले एनडिएलाई यो कप, इन्टर स्कुल फुटबल टुर्नामेन्टको कप उठाउन सक्षम बन्यो। अब केही क्षणमा पारितोषिक वितरण हुन गइरहेछ। गर्ल्स रनर्स अप, विनर्स र जेन्ट्सको रनर विनरलाई कपहरू वितरण गरिँदैछ र प्राइज मनी पनि वितरण गरिन्छ।
आजको खेलाको पारितोषिक वितरण पनि भइसक्यो र यो खेला कस्तो लाग्यो, के लाग्यो, मेरो भिडियो कस्तो लाग्यो र सबै श्रोतावृन्दले सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा लिइरहेछु। धन्यवाद।